जोगिन्दर बोले। प्रणाम जी।
होइन, जोगिन्दरजी कता गएछन् बुढा? पसल ससल खुलै छ। त्यो मधेस जस्तो सोच्छन् कि यो काठमाडौँको ठाउँमा एउटा पानको पोको चोर लैदिने धेरै नै चोर दिन्छ। होइन, आइहाल्यो, एकछिन त बस्नै पर्यो। जोगिन्दरजी आउला नि त बुढा, यतै त होला नि बुढा। अब ए जोगिन्दरजी,
बापरे,
ओहो, जो नमस्कार नमस्कार जोगिन्दरजी।
ओहो, हाम्रो विमल राज छेत्री हजुर, नमस्कार हजुर, नमस्कार।
हजुर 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 हजुर, ओहो,
बापरे, खाना बनाउँदै थिए, परिवार थिएन हजुर, अनि बाल बच्चालाई खाना बनाउँदै थिएँ, खाना खिलाउँदै थिएँ हजुर।
हजुर हजुर हजुर, आहा, बडो राम्रो।
भर्खर आउनु भएछ?
एकदम भर्खरै आएको म त, कता जानुभएछ? पसल ससल खुलै छ।
ए घरै इच्छा त, रुमै इच्छा त हजुर।
ए ल, खुसी लाग्यो, खुसी लाग्यो ल एकदम।
के छ हजुर हालचाल?
हे जोगिन्द्रलाई भेट्नलाई आएको, भेट्नलाई आएको, यतिन्जेल कता हो हराएको, सुपारी चाम्रो म त के राम्रो छु र है, जोगिन्दरको हेराइ हो राम्रो।
है सुपारी चाम्रो म त के राम्रो छु र खै हेराइ हो राम्रो। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
बाप रे बाप, हजुर जस्तो एउटा लोकप्रिय हामी बसौँ हजुर, बसौँ, बस बस।
हजुर बस्नु।
बाप रे बाप, धन्यवाद हजुर। के गर्ने हजुर, परिवारहरूलाई अब परिवार नहुने हजुर।
हजुर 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 हजुर,
आज 4 दिन भएछ हाम्रो, 5 दिन नभएपछि परिवारले बनाएको हामी खाँदैन।
ए हजुर हजुर, हो हजुर,
बालबच्चा अब हरेक चिज, अनि त्यही भएर खाना बनाउन लागेको थिएँ हजुर।
ए हजुर
अच्छा हजुर, अब हाम्रो पान पसलमा आउनु भएको छ त हामीलाई कुन पान स्वाद हुन्छ?
हजुर हजुर।
ज्यादा पान, पिला पान, मिठा पान, सादा पान, सँगो पान, कुन पान हजुर?
अब पाहुनालाई डिमान्ड गर्ने होइन, पाहुनालाई जे खुवाओ जे टकारो पाहुनाले त्यो स्वीकार्ने।
हजुर धन्यवाद। हामी हजुरलाई त्यसो भए सादा पान खिलाउँछौँ हजुर। बस बस बस, बडा खुसी लाग्यो हजुरसँग आज भेट्ने सौभाग्य पाएर हजुर।
हजुर हजुर।
दाजु अहिले एल्बम उल्बम के निकालिराख्नु भएछ?
एल्बमहरू गरिराखेको छु, गीत सङ्गीतमै छु होइन, अब लोकदोहोरी गीतहरू नै गाइराखेको छु होइन।
हजुर
यो त प्रक्रियागत रूपमा चाहिँ भइ नै रहन्छ है।
हजुर हजुर
अब हजुरलाई यहाँ आएर अजबले के गर्नु भएको छ भने पानै बनाएको छु भने जस्तो हो होइन। अब अहिले पछिल्लो समयमा चाहिँ एउटा अलिकति रमाइलो गीत चाहिँ बजारमा आउँदैछ।
हजुर,
एउटा धौलागिरी अञ्चलमा चाहिँ खेल्ने खेल छ लौरी लुकाउने। हामी सानो सानो छँदाखेरि कालीगण्डकीको किनारमा जान्थ्यौँ बालुवामा जान्थ्यौँ।
लौरी लुकाउने। अच्छा, यो भन्नु न, शब्दै बडा मन पर्यो, लौरी लुकाउने भनेको। यो
हो हो, यो अलिकति सुन्दाखेरि मान्छेलाई अलि अचम्म लाग्न सक्छ।
दुई हरफ गाइदिन मिल्छ हजुर।
ए खेलम खेलम भन्दछेउ जहिले नि, खेल्न खोज्यो मान्दिन कहिले नि, लौरी लुकाउने, ए लौरी लुकाउने, खेल्ने भए खेलम खेल लौरी लुकाउने, लौबाजी ठोक्न त हे कसले झुकाउने।
अच्छा, काउने।
यो किसिमको गीत छ।
अरे बाप, यो कहिलेबाट चाहिँ यो बजारमा आउँदैछ हजुर?
यो अब एक हप्ता जति लाग्छ होला।
हजुर पर्वत, पर्वत केर्घा होइन, कुर्घा।
हजुर हजुर। कुर्घा, हजुर कुर्घा, कुर्घा।
कुर्घा कुर्घा भनेको मुर्गादेखि कता?
मुर्गा भन्ने छैन, हेर्नुहोस्, मुर्गा भन्ने छैन।
हजुर
कुर्घा भनेको सदरमुकाम कुस्मा बजार भयो।
हजुर
कुस्मा बजारबाट हामी चाहिँ अलिकति दक्षिण लागेपछि फलेवास, के अरे ग्यादी, मुडुकु आउँदै फलेवास आउँछ।
हजुर हजुर,
फलेवास र कुर्घा जोड्ने एउटा अग्लो पुल बनेको छ अहिले चाहिँ।
यो नेपालको सबभन्दा लामो झुलुङ्गे पुल
होइन, एउटा चाहिँ म्याग्दी र के अरे बेनी ग्यादी र कुस्मा जोड्ने एउटा अग्लो पुल बनेको छ।
हजुर।
त्यस्तै अर्को अग्लो पुल बनेको छ कुर्घा र फलेवास जोड्ने अग्लो पुल बनेको छ। त्यही पुलको छेउमा मेरो घर छ अहिले।
अच्छा,
हजुर
तर एउटा कुरो, पर्वत जिल्ला एउटा बहुत चाहिँ उर्वर भूमि छ, त्यहाँ धेरै कलाकारहरू जन्मनु भएछ।
हजुर हजुर हजुर, उहाँको लिमिठाना हो।
कस्तु पन्तको पनि ती छैन हजुर? अनि अरू पर्वतमा अरू कलाकार, कुलेन्द्र विकजी हामीलाई एउटा मादल ल्याएर दिनुभएको थियो उहाँले, उहाँको पनि पर्वतमै हजुर।
कुलेन्द्रजी, कुलेन्द्र विश्वकर्मा, कुलेन्द्र भाइको चाहिँ माथि लुम्खु हो। हो लुम्खु, लुम्खु, लुम्खु हो,
अच्छा, अनि हाम्रो पशुपति शर्मा रामजी खानको स्याङ्जा होइन?
उहाँहरूको स्याङ्जा। हजुर हो,
अच्छा, स्याङ्जा भयो, कास्की भयो, पर्वत भयो, बागलुङ भयो, लमजुङ भयो, यो त लोकदोहोरीको चाहिँ लागि चाहिँ उर्वर भूमि जस्तो लाग्छ हाम्रो विचारमा होइन हजुर?
एकदम। हजुर हजुर हो, किनकि त्यहाँ धेरै लोक सङ्गीतका लोक फुङ्गा फुलहरू होइन, लोक थुङ्गाहरू त्यहाँ छन्।
हजुर हजुर
हुन त नेपाल अधिराज्यभरिमै छन् होइन, हरेक लोकमा हरेक लोकगीत।
हजुर। अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
हजुर, हजुरले एउटा कुरो भन्नु त विमलजी, हजुरले कति सालमा चाहिँ यो गायन क्षेत्रमा प्रवेश गर्नुभएछ?
बच्चैमा त कहिलेबाट सुरु भयो थाहा छैन। म जान्ने हुँदाखेरि मलाई गीत सङ्गीत मन पर्थ्यो, लोकगीतहरू मन पर्थ्यो, गीतहरू सुन्थेँ।
हजुर हजुर हजुर।
र पछि आएर औपचारिक रूपमा एउटा चाहिँ कलाकारै बन्छु भनेर 2056 सालबाट मैले चाहिँ औपचारिक रूपमा गीत रेकर्डिङै गरेँ।
तपाईँले पहिलो रेकर्ड गरेको गीत अहिले पनि स्मरण छ हजुरलाई?
छ छ छ। हे जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया फिर्ती लाउँ, जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया फिर्ती लाउँ, यो किसिमको गीत थियो।
हेर्न जाउँ स्वर्गद्वारी। सुरुमै भगवान स्वर्गद्वारीको आशीर्वाद रहेछ हजुरलाई।
हजुर हजुर हजुर
हजुर, अच्छा, हजुरको पान पनि तयार भयो हजुर।
हजुर हजुर
पहिला पान खाऊ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय जय मानाथी।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
यो आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोला विमलजी। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि फेरि स्वाद गर्न चाहन्छु।
हजुर, धन्यवाद।
पान कस्तो लाग्यो हजुरलाई?
पान त दिनदिनै आउँछ जस्तो लाग्यो
हामीलाई ठुलो बनाउनु त भएछ छैन।
होइन? यो के अरे मनको माया दिलभित्रै सल्कायो, यो पानले त के अरे मुटु नै पल्कायो भने जस्तो हुने
धन्यवाद हजुर। ए, एउटा फोन आएको, कसको फोन?
हजुर हजुर
एउटा फोन उठाउँछु। हेलो, कौन बोलेछ हजुर? कहाँ चाहिँ कौन बोलेछ हजुर? अच्छा, चमेली बहिनी बोलेछ। के छ तिम्रो हालचाल? आज हाम्रो पानमा को आउनु भएछ? अब पहिला भन, तिमी फुर्सद छ कि छैन? आउन मिल्छ तिमीलाई? आज हाम्रो पान पसलमा आउनु भएको मान्छेको नाम भन्यो तिमी लडिहाल्छौ। विमल राज छेत्री दाजु आउनु भएछ, कलाकार गए। ल जल्दी आऊ, जल्दी आऊ, जल्दी आऊ। एकजना हाम्रो पान पसलमा आइराख्ने एकजना बहिनी हुनुहुन्छ, चमेली कुमारी, हो सुर्खेतको बहिनी, बहुत राम्रो गीत गाउनुहुन्छ, कलाकार बन्न आउनु भएछ।
हजुर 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 ए ए
हाम्रो पान पसलमा आइराख्नुहुन्छ, कहिले चौचौ किन्न, कहिले बिस्कुट किन्न। अनि उहाँले फोन गर्नुभएछ आज को आउनु भएछ भनेर।
भनेपछि मलाई त लागिराखेको थियो आउँछ।
सायद आउँदै हुनुहुन्छ होला।
हो,
राम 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 राम, नमस्ते दाइ।
बाब्रे, कस्तो थाकेर कुद्दै कुद्दै आएछ कि के हो?
राम राम, ओ my God, के देख्नु परेको मैले यस्तो?
नमस्कार चमेली, चमेली
चमेली, चमेली कुमारी चुमरिया।
नमस्ते, सन्चै हुनुहुन्छ?
ए ल, एकदम खुसी छ।
आमा, म त उहाँले फोन, मैले त सधैँ यहाँ बिस्कुट लिन आइरहन्थेँ, आज को आछ भनेर दाइलाई फोन गरेको, हजुर आउनु भएको रहेछ।
हो हो, होइन एकदम एकदम।
भाग्यमानी रहेछ चमेली, तिमी भाग्यमानी रहेछौ।
मलाई त चमेलीलाई देख्दा देख्दै गिँदै पो फुरिसक्यो भाइ।
आज एउटा गीत फुराइदिनु त,
मान्छे रूपै राम्री।
धन्न नजिक थियो र आइयो।
एउटा गीत फुरेछ तिम्रो नाम भएर।
हे कताबाट आइपुग्यौ चमेली, राखम क्या हो दिलभित्र समेली, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अरे भेट भेट
हे तिमीलाई भुल्ने मन मेरो होइन, दिलमा बस्ने अधिकार छ छैन, बल्लै भो भेट,
बडो राम्रो, बडो राम्रो गाउँदो रहेछ।
अरे
बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अरे वाह, जय भगवान, जय बाबु। वाह,
हे अघिसम्म पुग्ने हो कति, पान पसलले लगाएको पिरती, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
फुरिहालेछ। अरे
हे तिम्रै लागि माया त बुनै थिए, मन त थियो नि हेर्दै।
सही बात,
हे तिम्रै लागि
बडो राम्रो बोल्यो।
बहुत बहुत राम्रो।
माया जाल बुनै थिए, घरमा बुढी छ भन्ने सुनै थिए, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
जय होस्, जय होस्।
हे म त एकरो पो भएँ।
अरे वाह, तपाईँहरूको प्रेम पर्छ कि क्या हो?
हे तिमलाई पाउन देउराली भाकमला, दुइटै बुढी मिलाएर राखमला, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन।
अरे वाह, उहाँको बुढीमा त बालबच्चा पनि जन्मिन्छ हजुर।
यो गीतले त एकरो बनाउँछ क्या।
हे अहिलेसम्म म पनि खाली कान्छे बुढी हुने भए बल्लै
ए कुरो मिलेछ हजुर, कुरो मिलेछ, कुरो मिलेछ।
हे बल्लै हो भेट
बल्लै
अच्छा बाप रे बाप,
हाँसिदेऊ बोलिदेऊ
हाँसिदेऊ बोलिदेऊ।
जय हो जय हो जय शम्भु।
खोले मन पेट। ए राम, कान्छी बुढी हुन पाइने भयो कि क्या हो?
होइन एकदम खुसी लाग्यो जोगेन्द्रजीलाई एकदम धेरै धेरै तपाईँले गर्दा यस्तो राम्रो
धन्यवाद धन्यवाद हजुर।
हजुर thank you दाइ।
गाउने प्रतिभा चमेली,
हजुरको गीत त म त 5 वर्षदेखि सुन्थेँ नि। 5 वर्षको हुने
आहा
तिमी कति सालमा जन्मेछौ होइन त?
बेलामा म त 53 सालमा जन्मेको,
तपाईँ 56 सालदेखि गीत गाउनु भएको छ।
गीत गाएको
3 वर्षको रहेछु म। राम राम,
त्यही पनि
फेरि 5।
कति
देख्दाखेरि कटक्क मन काट्ने। हेर्नुहोस् त यो
ए एउटा छोरा एउटा छोरी सल्यान रूपाकोट के भन्नुभएछ?
भेट्न पाएँ, साह्रै खुसी लाग्यो।
कपुरकोट कपुर
कपुरकोट ससुराली छ।
हो
फेरि टडाङ भयो भने त फेरि बडा डेन्जर हुन्छ।
होइन, गीत मात्र हो, यस्तो हाम्रो आदरणीय व्यक्तित्वलाई त्यस्तो भन्न मिल्दैन।
हो होइन
गीतबाट रमाइलो गरेछौँ।
होइन एकदम रमाइलो हो
एउटा कुरो हजुर विमलजी, हाम्रो चमेली बहिनी पनि एउटा गायक बन्ने, एउटा कलाकार बन्ने योजनाले आउनुभएछ होइन, गीत प्र्याक्टिस पनि गरिराख्नु भएछ।
हो हो
तपाईँहरूले आफ्नो ठाउँबाट सक्ने ठाउँमा हेल्प गरिदिनु भएदेखि हामी आभारी हुन्थ्यो हजुर।
हो होइन एकदम होइन, मान्छे पनि राम्रो, स्वर पनि राम्रो होइन।
बहुत राम्रो हजुर, बस
अब अहिले त झन् कस्तो आएको छ भने गायिका पनि आफै, नायिका पनि आफै, त्यो क्षमता चाहिँ बहिनीमा छ
बस छ, बडा सही बात
Wow, thank you so
होइन।
गर्नुभयो।
much.
पक्कै पनि अब कलाकारितामा घमण्ड चाहिँ गर्नुहुन्न है।
बस जो घमण्ड गर्यो त्यो चुर चुर।
मै प्रशंसा अरूले गर्यो भनेर म के नै मै रहेछु भनेर घमण्ड गर्न थाल्यो भने गइयो होइन। म मेहनत गर्नुपर्छ भने बहिनीको भविष्य चाहिँ मेरो तर्फबाट एकदम राम्रो।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
हेलो, हाँ ये कैसा? हाँ प्रणाम, सुना के है तेरा हाल चाल? कपिलवस्तु के के है? भगवान गौतम बुद्ध के हमर प्रणाम सुना दू। सुना न, तू कह ले हमर विमल दाजु, हमर विमल दाजु, हमर मन पराए वाला गए विमल दाजु, विमल दाजु कह ले, आए हमर पान पसल में आयल है। तो ईमान से कह छी तो तोरा झूठ बोलबे हम? पान पसल में आयल है। हाँ, हम विमल दाजु से उहे कहले हमर एगो योगेश्वर है हमर दोस्त कपिलवस्तु में, वो अहाँ के बहुत फैन छी, हम फोन लगा देबे, अहाँ बात करू कह लके हम फोन लगा ली। हाँ बात करा योगेश्वर जी बात गरिदिन्छ।
हेलो योगेश्वरजी नमस्कार, प्रणाम है, प्रणाम।
हाँ कपिलवस्तु 4 नम्बरको हजुर।
आहा एकदम एकदम खुसी लाग्यो। अरू के छ कपिलवस्तुतिरको हालखबर? पानी सानी कतिको परेको छ, के छ? ए अनि अब तिज पनि भर्खरै सकियो होइन, दसैँको तयारी एकदम खुसी लाग्यो। तपाईँले जुन जोगेन्द्रजीले कुरा गरिरहनु भएको थियो, मैले पनि कुनै अप्ठ्यारो नमानिकन ल फोन लगाउनुहोस् भनेर तपाईँसँग बोल्ने अवसर मिल्यो।
बडा खुस हुन्छ मेरो साथी, बडा खुस हुन्छ हजुर।
एकदम एकदम पक्कै पनि काठमाडौँ आउँदाखेरि तपाईँ म भेट्ने, कपिलवस्तु आइरहन्छु म प्रोग्राममा, त्यहाँ आउँदा एकदम भेटेर दाजुभाइ रमाइलो गर्ने, फेरि अरू आत्मीयता गाँस्ने है त।
बस।
हस् ल, लोक सङ्गीतलाई माया गर्दै गर्नु होला है जोगेन्द्रजीलाई।
हेलो, कहू त। अच्छा अच्छा, हम पुग्ने पुग्ने, बस बस बस, हम अहाँके सिफारिस गर्दैछु, बस बस। यो उहाँलाई सर्वाधिक मन परेको गीत अहिलेसम्मकै मलाई त्यो जापानको मेरो लागि भनेर दुहर विमल दाजुको मुखारा बिन्दुबाट गाउन लगाइदिनु भनेछ।
ए हुन्छ हुन्छ। हे डुबिरथे साहुको रिनाइमा लाग्यो भिसा भ्या भएकै दिनैमा जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, जापान टोकियो, मैले चिठी
हे जापान टोकियो पठाएकै थिए नि कता रोकियो, जापान टोकियो मैले चिठी
चिठी
पठाएकै
पठाएकै थिएँ नि
पठाएकै थिएँ नि कता
थिएँ नि कता
कता रोकियो।
रोकी।
रोकियो।
धन्यवाद हजुर, बहुत बहुत धन्यवाद हजुर। हजुरले दुईजना माध्यममा एउटा मन पराउनु भने कुन मन पराउनुहुन्छ, पर्वत जिल्ला कि पाथर जिल्ला?
घरमा लागि जन्मस्थान आफ्नै आमा मनपर्छ हो,
बस जननी जन्म हुन्छ स्वर्ग जाति। ठुलो मान्छे कि राम्रो मान्छे?
राम्रो मान्छे मन
धन्यवाद हजुर, धन्यवाद। आज हामीले हाम्रो बहिनीले हामीले हजुरलाई भेट्ने सौभाग्य पाए हजुर। अच्छा कुनै केही छ भने अब हामी कार्यक्रममा अब चट्ट लगाउँछु।
अब सुपारी चाम्रोमा दोरी गाएर तपाईँ नाच्नुपर्छ यहाँ
सुपारी चाम्रो गाउने दुईजना
गाउने
गाउने, अनि तपाईँ
गाउने,
गाउँछ।
नाच्ने
सुपारी चाउनी गाउनु त हामीहरू तल झरेर नाचिहाल्छु।
ल ल ल
बस धन्यवाद ल।
ल, अब जोगेन्द्रजी उठिसकेपछि म किन बसेर गाउने, म नि उठेर गाउँछु नि।
हो नि।
अरे बापरे, जय हो जय हो जय हो जय हो।
हे पान पसलमा यो धोको फेरम न, यो धोको फेरम न, जोगेन्द्रजी नाचेको हेरम न, सुपारी चाम्रो हे म त के राम्रो छु र हे मायाकै हेराइ हो राम्रो, हे म त के राम्रो छु र हे मायाको हेराइ हो राम्रो।
जय हो। के राम्रो मायाको हेराइ हो राम्रो, के राम्रो छु र मायाको हेराइ हो राम्रो।
हे हाँसो राम्रो मधेसको छोराको, मधेसको छोराको लट्ठै पार्ने बोली छ मोराको
जय होस् जय होस्।
ओहो सुपारी चाम्रो, ए म त के राम्रो छु र हे मायाको
सुपारी चाम्रो, मने के राम्री छु र होए मायाकै हेराइ हो राम्रो, ए मने के राम्री छु र होए मायाकै हेराइ हो राम्रो।
हे कताबाट जोगेन्दर आएछन्, जोगेन्दर आएछन्, ए तिमीलाई मोहनी पान पसलमै लाएछन्, सुपारी चाम्रो, ए म त के राम्रो छु र हे मायाको
जय होस्। हेराइ हो राम्रो,
ए म त के राम्रो।
जोगिन्दर बोले, अरे हट, जोगिन्दर बोले, प्रणाम जी।